फर्पिङ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 18औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। दैनिक बचत सुरक्षित भविष्य भन्ने मूल नाराका साथ आफ्नै भवनमा सञ्चालन गरिएको उक्त साधारण सभा कार्यक्रममा दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीको प्रमुख आतिथ्यता रहेको थियो। संस्थाका अध्यक्ष राजु महर्जनको सभाध्यक्षमा सञ्चालन भएको उक्त कार्यक्रममा स्वागत मन्तव्य संस्थाका सञ्चालक राजेन्द्र कुमार डंगोलले राख्नु भएको थियो।
सम्पूर्णलाई फर्पिङ बचत तथा ऋण सहकारीको 18औं वार्षिक साधारण सभामा बचत तथा ऋण सहकारीले आमन्त्रण गरेर पाल्नुभएका सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्दै तपाईँहरूलाई धेरै धन्यवाद दिँदै यो आजको साधारण सभा सभ्य र भव्य होस् भन्ने चाहन्छु। सबैलाई म फर्पिङ बचत तथा ऋण सहकारीको तर्फबाट र म व्यक्तिगत राजेन्द्र कुमार डंगोलको तर्फबाट धेरै धेरै न्यानो अभिवादन टक्र्याउँदै तपाईँ समक्ष यो सानो मन्तव्य राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आर्थिक वर्ष 2081-82 को वासला तथा नाफा नोक्सान हिसाब र आर्थिक वर्ष 2082-83 को अनुमानित बजेट संस्थाका अध्यक्ष राजु महर्जनले प्रस्तुत गर्नुभएको थियो। उहाँले विनियम संशोधन तथा नीति नियम निर्माण, भावी कार्यक्रम र प्रगति प्रतिवेदन सहित विभिन्न सङ्घ संस्थाहरूलाई दिँदै आइरहेको सेवा सुविधा र सहयोगको विवरणहरू प्रतिवेदन मार्फत प्रस्तुत गर्नुभएको थियो।
अनि यो हाम्रो सहकारी संस्थाले आफ्ना शेयर सदस्यहरूलाई चाहिँ विभिन्न सेवा तथा सुविधाहरू दिइराखेको छ। जस अन्तर्गत चाहिँ एक नम्बरमा मनमोहन स्मृति सामुदायिक अस्पताल फर्पिङमा ओपिडी टिकट दस्तुरमा 100%, बेड चार्जमा 20%, ल्याब सेवामा 10% र एक्सरे सेवामा 5% छुट। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पासबुक लिएर तल हस्पिटलमा जानुपर्ने हुन्छ है। यो संस्थाले तपाईँलाई पासबुक पैसा राखेको बाबत पासबुक दिने गर्छ, त्यो पासबुक चाहिँ तपाईँहरूले लिएर जानुपर्छ। त्यसै गरी हामीले सेयर सदस्यका छोरा तथा छोरीमध्ये एक छात्र तथा छात्रालाई छात्रवृत्ति प्रदान, सेयर सदस्यका छोरा छोरी वा सदस्यमध्ये एसईई परीक्षामा उत्कृष्ट एक छात्र तथा एक छात्रालाई सम्मान प्रदान। त्यसै गरी अब 70 वर्ष पुगेका सेयर सदस्यलाई ज्येष्ठ नागरिक सम्मान, यो चाहिँ हामीले विगत 8-10 वर्षदेखि निरन्तरता दिँदै आएका छौँ। महिला सेयर सदस्यलाई सुत्केरी खर्च बाबत रु 1500 सहयोग प्रदान, अस्पतालमा बेड भर्ना भए बापत उपचार खर्च रु 1500 सहयोग, कुनै रोग सम्बन्धी सामान्य अपरेसन गर्नु परेमा रु 2500 सहयोग, सेयर सदस्यहरूको मृत्यु भएमा रु 6000 काजकीय खर्च सहयोग प्रदान। त्यसै गरी मुटु वा टाउको अपरेसन गर्नु परेमा तथा मृगौला र क्यान्सर बिरामीको लागि रु 10,000 सहयोग प्रदान है। त्यसै गरी अब हाम्रो यस संस्थाबाट चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि वार्षिक सहयोग गर्दै आइराखेका छौँ। त्यस अन्तर्गत चाहिँ एक नम्बरमा नेपाल रेडक्रस फर्पिङलाई रु 2500 वार्षिक, त्यसै गरी फर्पिङ नेवाः पूजालाई रु 2500 वार्षिक, कार्तिक नाच प्रबन्ध समितिलाई रु 2500, चौथो बजम्याटिस फर्पिङलाई रु 6000, पाँचौँमा फर्पिङ स्थित मनमोहन स्मृति सामुदायिक अस्पताललाई रु 13,000।
संस्थामा आबद्ध ज्येष्ठ नागरिक तथा 2082 सालको एसईईमा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुन सफल सेयर सदस्य विद्यार्थीहरूलाई कार्यक्रमका प्रमुख अतिथि र सभाध्यक्षबाट नगद प्रदान सहित फूलमाला लगाई सम्मान गरिएको थियो। दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीले 18औं वार्षिक साधारण सभासम्म आइपुग्दा फर्पिङ सहकारी संस्थाले सेयर सदस्यहरूलाई चित्त नदुखाएको, भरोसा गर्न लायक र संस्थाले सामाजिक उत्तरदायित्वसँगै लगानीलाई सही सदुपयोग गरेको र संस्थाका सञ्चालक समितिका पदाधिकारीहरूले सकारात्मक ढङ्गबाट संस्थालाई सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा बन्द सत्रको कार्यक्रमलाई अगाडि बढाएको थियो। संस्थाले प्रत्येक 4 वर्षमा नयाँ सञ्चालक समिति परिवर्तन गर्ने गरेको छ। नयाँ सञ्चालक समिति तथा अन्य उपसमितिहरूको प्रस्तावित नामहरू अनुमोदन तथा घोषणा गरी नयाँ सञ्चालक समिति तथा अन्य उपसमितिहरूका सदस्यहरूलाई टीका तथा माला लगाई प्रमुख अतिथिबाट सम्मान गरिएको थियो।
ल, यहाँलाई म जानकारी, हामी यो कम्तीमा 4-4 वर्षमा हामीले यो नयाँ कार्य समिति चेन्ज गर्ने गर्छ। अध्यक्ष शिवराम बलामी हाम्रो नयाँ नयाँ कार्य समितिको अध्यक्ष हो। उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना छ। हामी नयाँ, त्यसै गरी दिलीप बलामी उपाध्यक्ष, त्यसै गरी राजेन्द्र कुमार डंगोल कोषाध्यक्षमा, त्यसै गरी अरुण महर्जन सचिवमा, त्यसै गरी गङ्गादेवी महर्जन सदस्यमा, त्यसै गरी किशोर महर्जन आउनुभएको छैन, त्यसै गरी प्रकाशमान कर्मचारी सदस्यमा, त्यसै गरी महेन्द्र बलामी सदस्यमा, र लेखा समितिको संयोजक चाहिँ कृष्ण महर्जन, त्यसै गरी तीर्थ महर्जन सदस्यमा, तरेबाबु पोडे, त्यसै गरी सुनिल श्रेष्ठ ऋण समिति संयोजकमा सुनिल श्रेष्ठ, त्यसै अमित महर्जन, रेमान पोडे, हाम्रो राजु महर्जन त उहाँ हुनुहुन्छ स्वयं, छुट्टै छ मेरो अघि उहाँ यहाँ भन्नुभएको मैले हो। र प्रचार शिक्षा प्रचार प्रसार समितिमा स्वयं भरत बलामी, महेन्द्र महर्जन, श्यामलाल महर्जन सदस्यमा। अब हाम्रो आउने क्रम सकिसकेको छ।